नमस्कार साथीहरू, आज हामी नेपालको दुर्गम पहाडी गाउँको एउटा मौलिक र पवित्र बिहेको साक्षी बन्दैछौँ। यति बेला बेहुलीलाई घरको मूल दैलो नजिक ल्याएर राखिएको छ, मतलब घरको नजिकमा। यहाँको परम्परा अनुसार सिन्दुर हाल्ने विशेष क्षण अब केही क्षणमा सुरु हुँदैछ।
पहिला अरू माला लगाइदिनु लाग्छ।
बेहुलाले निकै श्रद्धा र प्रेमका साथ बेहुलीको सिन्दुर भर्ने क्रममा नै हुनुहुन्छ।
होइन, यो पछि
हाम्रो चाहिँ अहिले वरमाला लगाउने कार्यक्रम भइरहेको छ।
मैले बोलेर पहिले लगाइदिएको सिन्दुर हाल्ने लगाइन्छ नि त्यो।
पहिला के के छन् अब तिन पहिला माला लगाऊ लगाऊ गर।
हो, त्यो लगाइदियो। मैले उठेर लुगा लगाएको पहिला सिन्दुर हाल्ने बेला लगाउने हो त्यो त।
लगाउने काम छैन। त्यहाँबाट अब ढोकिदिने बेला
यहाँ हाल्यो।
पैसासँग
ओइ, यहाँबाट आइज, यहाँबाट यता मुख आइज, यहाँबाट आइज त, यहाँबाट आइज कि त्यहाँबाट उल्टो पर्छ।
अहिले सिन्दुर हाल पहिला। तल ऊ खुट्टा ढोक्दैन हुन्छ क्या त्यो लामो नगरेर। दाहिने हातबाट।
अलि अलि माथि बनाइदिनु।
यति चाहिने बेलामा।
हो।
यति यति यस्तो समात्यो भयो।
जोल गराइने हुन्छ एउटा रीति हो।
अब
सात फेर पुरै है।
अब यो
अब सात पुग्छ। यस्तै बना भएको, यस्तै यस्तै बनाउनु।
अहिले त नानी परोसको।
डुबा पाटी।
यो त त्यो ढोक्री चाहिँ उठिसमा
त्यसपछि सिन्दुर हाले लगत्तै अब सुरु हुन्छ हाम्रो जुठो खुवाउने परम्परा।
यो पनि नानीले नै सम्हाल्ने त होला।
अब तैँले ढोकिदिनु। अब कुरो अब श्रीमानलाई ढोकिदिनु पर्यो।
तर अब यो जुठो चाहिँ सबैलाई नरुच्न सक्छ। यसको अर्थ चाहिँ जुठो खुवाउनुको अर्थ चाहिँ दुवैजना एउटै जीवन र एउटै परिवारको हिस्सा बनेको एउटा प्रतीक हो।
सिस्टमलाई त मान्नु पर्यो। नखानु हजुर रक्सी पनि।
खानुहोस् खानुहोस्।
हामी त माथि रोल्पा गएर आयौँ त। जल्दी आइयो, ल आउनुहोस् आउनुहोस्। भित्र जानु त पर्दैन, सम्झी उता जानु त होला।
त्यसपछि अब दुवैजनालाई एउटै छातामुनि ओढाएर गाउँले परम्परा अनुसार चाहिँ नयाँ घरमा भित्र्याइँदैछ। मूल ढोकाको नजिकमा पुग्ने बित्तिकै चाहिँ विधिपूर्वक ढोका पूजा, घरको दैलो पहिलो पटक पाइला टेक्नु अघि गरिने यो पूजाले सुख र शान्तिको कामना गर्दछ। भित्र प्रवेश गरिसकेपछि चाहिँ परम्परा अनुसार सबैभन्दा पहिले चाहिँ कन्याको हातबाट टिकाटालो लगाइन्छ, जुन निकै शुभ मानिन्छ। अनि त्यसपछि अब पालो चाहिँ सबैभन्दा भावुक भएर चाहिँ बुवा आमाहरूले चाहिँ आशीर्वाद दिनुहुन्छ खुसियालीका साथमा, आँखामा खुसीका आँसु र मनमा आशीर्वाद लिएर बेहुला बेहुलीलाई टिका लगाइदिनुहुन्छ उहाँहरूले। त्यसपछि उपस्थित सम्पूर्ण पाहुना अनि आफन्तजनहरूले चाहिँ टिका टालो गरेर यो नयाँ जोडीलाई